टुङ-सन्तमेरिज समष्टि अन्तर्गत सन्तमेरिज 1 ग्राम पञ्चायत अधिनस्त कोइला गोदामदेखि M1 ब्लकसम्मको बाटो निर्माण कार्यको आज आधिकारिक रूपमा शिलान्यास गरियो। 1.835 किलोमिटरको लम्बाइ रहेको उक्त बाटोको आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाको कर कलमबाट शिलान्यास गरियो भने टुङ-सन्तमेरिज समष्टिका सभासद नुरी शेर्पाको पनि उपस्थिति रहेको थियो। पश्चिम बंगाल ग्रामीण विकास विभाग दार्जिलिङ डिभिजनका कार्यकारी अभियन्ता, सन्तमेरिज 1 ग्राम पञ्चायतका प्रधान, पञ्चायत सदस्य, सदस्यगण, सन्तमेरिज 2 ग्राम पञ्चायतका प्रधान, गोराबारी मार्गरेज होप ग्राम पञ्चायतका प्रधान, भागो प्रमुख, टुङ-सन्तमेरिज समष्टिका पदाधिकारीगण, सदस्य, सदस्यगण, युवा, नारी सदस्य, सदस्यगण लगायत स्थानीय ग्रामीणवासीहरूको उपस्थिति रहेको थियो। उक्त बाटोको शिलान्यास भएकोमा स्थानीय बासिन्दाहरूले हर्ष प्रकट गर्दै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापा लगायत समष्टि सभासद नुरी शेर्पाप्रति हार्दिक कृतज्ञता प्रकट गरेका छन्।
तपाईँहरूको पहिला डिमान्डमा यो बाटो बनिएको पनि हो। अघि भाइले पनि जब म भाइस चेयरम्यान हुँदा बनिएको बाटो हो। अनि यहाँबाट हाम्रो दिदीबहिनीहरू एकहोरै आउँदै म भएको आइरहन्छ उहाँहरू। अनि म आउँदाखेरि उहाँहरूले बाटो धेरै बिग्रेको छ भने, तर त्यस्तो बिग्रेको रहेन रहेछ बाटो। मैले आउँदाखेरि त्यस्तो बिग्रेको रहेन रहेछ बाटो। अनि र पनि अब यो मेन्टेनेन्स गर्ने त अवस्थामा रहेछ। र यो बाटोमा फेरि राम्रो पैसा आएको छ, ठुलो पैसा आएको छ हेर्नुहोस्। र बनाउँदाखेरि राम्रो ढङ्गले बनाउनुहोस्। यो गाउँमा अब बिस्तारै बिस्तारै टुरिज्मपट्टि मान्छे लाग्नुपर्छ। एग्रिकल्चर छ, फार्मिङ छ, तर फार्मिङ टुरिज्म, एग्रिकल्चर टुरिज्म एकदमै ग्रो गर्नु सकिन्छ हामीले। त्यसको लागि म छिटै एउटा कुनै टुरिज्म डिपार्टमेन्टको मान्छे पनि पठाउँछु। र अलिक अवेरनेस पनि हुनुपर्छ। यहाँनिर सायद होमस्टेहरू छ यहाँ। अब बिस्तारै तपाईँहरू अलिकति टुरिज्मपट्टि पनि लाग्नुपर्छ। अब खेतीपाती त छ, तपाईँहरूले गर्नुहुन्छ, तर यही खेतीपातीलाई देखाएर मान्छेहरू आएर टुरिस्टहरू आउँछ। किनभने यो एरिया रमाइलो छ, आउँदाखेरि फरेस्ट्री बाटो छ, आएपछि भ्यू छ। तर अब यसमा अलिकति लाग्नुपर्छ। तपाईँहरू हेर्नुहोस्, सिटोङ हेर्नुहोस्, मामरिङ हेर्नुहोस्, टुरिज्ममा धेरै अगाडि बढेर गइसक्यो। योभन्दा पनि राम्रो हाइट भएको ठाउँ हो। र म कन्सर्न एरियाको सभासद नुरी दाजुलाई रिक्वेस्ट गर्छु कि तपाईँले यहाँनिर हाम्रो टुरिज्म डिपार्टमेन्टको हाम्रो दावा भाइहरू भयो, सोनाम एक्जिक्युटिभ डाइरेक्टर भयो, अनि अरू हाम्रो राजबहादुर सरहरू भयो, उहाँहरूलाई बोलाएर यहाँको मान्छेलाई अलिकति अवेरनेस गराउनुहोस्। यो जग्गा राम्रो छ र अलिकति मान्छे पनि यहाँको पौरखी छ, अन्त काम गर्नु खालको, मिलेर बस्ने खालकै मान्छे छ। तर उहाँहरूलाई अलिकति हामीले यो विषयमा सपोर्ट गऱ्यौँ भने अझै इकोनोमिक ग्रोथ हुन्छ यहाँको मान्छे। र इकोनोमिक ग्रोथ हुन्छ, जो फार्मिङ छ, एग्रिकल्चर छ, यो फार्मिङ एग्रिकल्चरलाई देखाएर नै उहाँहरूले टुरिज्म गर्नु सकिन्छ। र सबैको मैले हेरेँ घरद्वारहरू राम्रो छ, र दुई दुईवटा रुम तपाईँहरूले खाली गरेर तपाईँहरूको टुरिज्म व्यवस्थामा लाग्नुभयो भने आउने दिनहरू अझै राम्रो भएर जान्छ। तपाईँहरूको जुन यो गाउँमा मेलमिलाप छ, यो मेलमिलाप यसरी राख्नुहोस्। अनि यो अब गाउँमा हाम्रो दिदीबहिनीहरू धेरै एक्टिभ छ, म भएकोमा आइरहन्छ बेलुका, राति, बिहान उनीहरू। अनि धेरैपल्ट आउनुहोस् आउनुहोस् भन्दाखेरि म योपालि जुर्यो। अनि पहिला पनि दुई तिनपल्ट आउँछु भनेर चाहिँ क्यान्सल भएको थियो, तर आउँदाखेरि फेरि म खाली हात आउनु पनि भएन। गाउँकोहरूले केही न केही म आएपछि आश नै गर्छ, त्यति बेला आएर मैले गफ गरेर पनि जानु पर्थ्यो। अहिले कमसेकम यो बाटोमा यो अमाउन्ट कति सेङ्सन हो? करोड पैसा यो सेङ्सन भएको छ तपाईँहरूको। अनि 1.5 करोड पैसा भनेको धेरै ठुलो कुरो पैसा हो। र सरदारले पहिला पनि यही बाटो बनाएको, योपालि फेरि यही सरदारकै भागमा परेछ यो बाटो। र गाउँवासीले पनि राम्रोसँगले कोअपरेट गरिदिनु हुन्छ, गाउँवासीले कोअपरेट गर्छ मलाई याद छ। तर बाटोको अब सरकारले दिएको पैसा हो, अब यसलाई राम्रोसँगले सदुपयोग गरेर राम्रो क्वालिटीको बनाउनु पर्छ। किन बाटो राम्रो छ भने जब हामीले टुरिज्म काम सुरु गर्छौँ र टुरिस्टहरूको फ्लो राम्रो हुन्छ। र तपाईँहरूलाई धेरै धेरै शुभकामना, आउने दिनमा अझै राम्रो काम गर्दैछौँ। अनि म एग्रिकल्चर डिपार्टमेन्टलाई पनि भनिदिन्छु, यहाँनिर आएर तपाईँहरूको कतिवटा कुरो एग्रिकल्चर सिस्टममा त्यसलाई हाल्नुपर्छ, त्यो म भनिदिन्छु। अनि अलिकति एडभान्स एग्रिकल्चरमा हामी जानुपर्छ। हेर्नुहोस्, जस्तो अफ सिजन ग्रोवर हुनुपर्छ हामी। जस्तै बजारमा काँक्रा पाउँदा यहाँ पनि काँक्रै पऱ्यो भने त्यसको दाम हुँदैन। अफ सिजन ग्रोइङपट्टि जानुपर्छ हामीले। जहाँ बजारमा जे छैन त्यो उमाउने कोसिस गर्नुपर्छ, त्यसको दाम राम्रो हुन्छ, भ्याल्यु राम्रो हुन्छ। र त्यसको लागि पनि म एग्रिकल्चर डिपार्टमेन्टलाई भनेर म यहाँनिर उहाँहरूलाई पठाएर तपाईँहरूलाई कस्तो प्रकारले सपोर्ट गर्छ।
म तपाईँहरूलाई सपोर्ट गरिदिन्छु। अनि हाम्रो सभासदज्यू नुरीज्यूले म एग्रिकल्चर डिपार्टमेन्टमा कतिवटा डिपार्टमेन्टमा म पठाइदिन्छु यहाँनिर, र तपाईँहरू बसेर डिस्कस गर्नुहोस् र प्रयास चाहिँ हेर्नुहोस्, तपाईँहरू कोसिस तपाईँहरूको चाहिन्छ, म हेल्प गर्छु, तर तपाईँहरूको पनि कोसिस र प्रयास चाहिन्छ। र आउने दिनमा तपाईँहरू अझै राम्रो होस्, धेरै धेरै राम्रो भएर जाओस्। र आउने दिनमा फेरि शुभकामना दिँदै मेरो यो सानो वचन यहीँ समाप्त गर्छु।
वनका प्रधान, उपप्रधान अनि उहाँका सम्पूर्ण सदस्य, कर्म अध्यक्षहरू, उसरी नै मार्गेश्वर बालासनका प्रधान, उहाँका साथीहरू, सँगसँगैमा सेन्ट टूका प्रधान सदैवज्यू र उहाँका साथीहरू अनि मेरा समष्टिका सम्पूर्ण मित्रगण अनि यहाँका यस क्षेत्रका M1 का जति पनि हाम्रा नारी शक्तिका दिदीबहिनी, हाम्रा युवा प्यारेन्ट्सका सम्पूर्ण सदस्यगण, उसरी नै कोइला गोदाम अनि बागुडाबाट आउनुभएका, टाढा नजिकबाट आउनुभएका सम्पूर्ण सदस्यहरूलाई मेरो अभिनन्दन गर्दै विशेष आज यो हामीले जुन चाहिँ यो बाटोको शिलान्यास कार्यक्रम हामीले यहाँनिर गरिरहेको छौँ। अब यो बाटो नयाँ रूप लिन लागेको छ। यो बाटोको काम चाँडै नै यहाँ सुरु हुन्छ। अब आज हाम्रो यस कार्यक्रममा हाम्रो एजेन्सी पनि उपस्थित हुनुहुन्छ र उहाँले अब वर्ष केही दिनभित्रमै यहाँको कतिवटा पाराहरू चाँजोहरू मिलाएर तपाईँहरूसँग बसेर यो काम सुरु गर्छ। अनि यो काम गर्दाखेरि यो क्षेत्रलाई धेरै नै ठुलो एउटा सहयोग पुग्छ, यो क्षेत्रलाई धेरै एउटा डेभलपमा नयाँ जीवन्त दिन्छ भन्ने हामीले सोच राखेका छौँ। हुन त यो पहिल्यैबाट पनि यो एउटा अलकत्र बाटो हाम्रा कार्यपाल, मुख्य कार्यपाल अनित थापाज्यूले पहिला पनि आज भन्दाखेरि 8-9 वर्ष अगाडि पनि उहाँले हामीलाई दिनुभएको हो र फेरि यो अलिकति जीर्ण अवस्था हुँदै थियो, यसलाई फेरि पूर्ण जीवन्त दिनुपर्छ भनेर उहाँले फेरि यसपालि यो नयाँ एउटा फेरि बाटो तपाईँहरूलाई यहाँनिर दिनुभएको छ। र यो काम गर्दाखेरि तपाईँहरूको क्षेत्रबाट सम्पूर्णले तपाईँहरूले सहयोग पुर्याइदिनुहोस्, हाम्रो एजेन्सीलाई पनि कोअपरेट गरिदिनुहोस्। तपाईँहरूको सहयोग बिना यो कामहरू अधुरो रहन्छ। उहाँले पनि, एजेन्सीले पनि एक्लैले केही गर्नु सक्दैन जबसम्म तपाईँहरूको एउटा सहयोग हुँदैन। मलाई विश्वास त छु यो क्षेत्रको जति पनि बासिन्दाहरू छ सधैँ नै एउटा हामीलाई सहयोग पुर्याएको छ। अनि हामीलाई धेरै जग्गामा चाहिँ यस्तो छ, हुनु त माग्नु त हामीलाई माग्छ, हाम्रो श्रीमान अनित थापाज्यूलाई नै माग्नु जान्छ, बाटो भयो, कम्युनिटी हल भयो, है नाली झोडा भयो, पहिरो भयो, तर फेरि इलेक्सनको टाइममा चाहिँ हामीलाई के हुन्छ है, हामीले जो दिने मान्छेलाई चाहिँ हामीले कहिले पनि कोअपरेट गरेको हुँदैनौँ, कहिले पनि सहयोग गरेको हुँदैनौँ फेरि। अनि हराउँछ हामीलाई, फेरि माग्नु चाहिँ हामीलाई नै माग्छ। त्यसले गर्दाखेरि जुन प्रकारले चाहिँ यो M1 वासीले चाहिँ हामीलाई पूर्ण सहयोग गर्नुभएको छ, जुन चाहिँ यो कोइला गोदामवासीले जसरी हामीलाई यो बागुडा क्षेत्रबाट जसरी हामीलाई चाहिँ एउटा सहयोग पुर्याउँदै आउनु भएको छ, त्यसको एउटा यो तपाईँहरूलाई भनौँ एउटा तपाईँलाई गिफ्ट भन्दा पनि हुन्छ यो क्षेत्रको लागि। त्यसले गर्दाखेरि अझै आउने दिनहरूमा हामीले राम्रो राम्रो कार्यहरू गर्नुपर्ने हुन्छ, यहाँनिर अझै थुप्रै विकासको कामहरू गर्नुपर्नेछ। र तपाईँहरू जसरी आजसम्म हामीलाई कोअपरेट गर्नुभएको छ, हामीलाई सहयोग पुर्याउनु भएको छ, अनि तपाईँहरू एक अर्कामा पनि जसरी मिलेर काम गर्नुभएको छ, त्यस्तै प्रकारले यो कामलाई पनि फत्ते पारेर अगाडि अझै हामीले नयाँ नयाँ काममा हामीले नयाँ नयाँ डेभलपमेन्टहरू ल्याउनु पर्छ भन्ने तपाईँहरूलाई म एउटा आश्वस्त गर्न चाहन्छु। अनि तपाईँले जुन प्रकारले हामीलाई माया दिनुभएको छ, जुन प्रकारले तपाईँले हामीलाई सहयोग पुर्याइदिनु भएको छ, यसको लागि म समष्टिको एउटा अध्यक्षको हैसियतमा पनि तपाईँहरूलाई आन्तरिक हृदयबाट धन्यवाद दिँदै आजको यो शिलान्यास कार्यक्रम, किनभने म पनि अर्को जग्गा जानुपर्ने छ, अहिले भुटकटमा अलिकति त्यो सुँगुरहरू बाँड्नुपर्ने छ, सुँगुरको पाटाहरू, अनि हाम्रो चिफ अनि थापाज्यू पनि तल आफ्नो प्रोग्राममा जानुहुन्छ, त्यस उसले गर्दाखेरि यो कार्यक्रमलाई यहीँ नै समाप्त भएको घोषणा गर्छु। धन्यवाद।